नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भोल्युम र क्यान्डललाई हेर्ने हो भने भोल्युम एभरेज भन्दा केही कम आएको छ अथवा एभरेजकै आसपास आएको छ र क्यान्डललाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ अथवा यसलाई हामी ड्रागन फ्लाई क्यान्डल पनि भन्न सक्छौँ। र अहिले क्यान्डल यस्तो सानो देखिएको छ तर पछि केही चेन्जेस हुन सक्छ, किनभने अन्तिम 15 मिनटमा पछिल्लो समयमा चाहिँ त्यो 15 मिनटको एभरेज लिन्छ र अलिकति क्यान्डल चाहिँ परिवर्तन हुन्छ है। अहिले नै अपडेट भएको छैन तर पनि लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भन्ने तरिकाले तपाईहरुले बुझ्दा हुन्छ है। र यो क्यान्डलले चाहिँ यो एरियामा चाहिँ बायरहरू एक्टिभ छन् भन्ने स्पष्टै देखाएको छ। र अबको दिनमा हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 1.73 अङ्कले बढ्न गई 2671.80 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा सेलरहरू हाबी भएका थिए र बजार घटेर यो तल्लो बिन्दु 2630 को एरियासम्म आएको थियो र पछि बजार बिस्तारै रिकभर भएर एक अङ्कले बढेर बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज फाइनेन्स पोजिटिभ देखिन्छ 15 अङ्कले, त्यसै गरी म्यानुफ्याक्चर पोजिटिभ देखिन्छ 109 अङ्कले भनेपछि नन लाइफ पनि पोजिटिभ देखिन्छ भने अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ रहेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 121वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 123वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा BNL, WNLB, NMIC, GLBSL, MKJC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा BHPL, SLBSL, USLB, SPHL, MKSC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर NRN, HRL, NRIC, UMHL, Radhi लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन HRL, NRN, GMLI, UMHL, Radhi लगायतका कम्पनीको भएको छ र टप भोल्युम KSY, UMHL, KBL, Radhi, HRL लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा 5 अर्ब 30 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,06,43,469वटा किता सेयरको कारोबार भएको छ भने 53,492वटा ट्रान्जेक्सन भएका छन् र 321वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा हामी चार्टबाट हेरौँ। र आजको क्यान्डल लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र भोल्युम एभरेजको आसपास आएको छ। र यसबाट के प्रश्न हुन्छ भने यो ओबी है, यो अर्डर ब्लकमा चाहिँ बायरहरू एक्टिभ हुन्छन् भन्ने स्पष्टै देखाएको छ र बायरहरू एग्रेसिभ छन्, स्मार्ट मनी छ भन्ने देखाइरहेको छ र बजार यो एरियामा केही पोजिटिभ देखिन्छ। तर अहिले नै इन्ट्री गरिहाल्ने हो त भनेर हेर्दाखेरि हामीले अलिकति आवरली टाइम फ्रेममा बजारलाई हेर्नुपर्ने हुन्छ है। र आवरली टाइम फ्रेममा मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गर्यो भने मात्रै हामीले के गर्नुपर्ने हुन्छ त, बजारमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। र हेर्ने हो भने अहिले नै इन्ट्री गरिहाल्नुपर्ने अवस्था पनि देखिँदैन र हामीले हेर्ने हो भने यहाँनिर पनि बेरिस ओबी रहेछ है। अहिले वेट एन्ड सी नै भने है, तपाईहरुले चाहिँ इन्ट्रीका लागि यो एरिया 2690 भन्दा माथि गयो भनेपछि 2700 भन्दा माथि गएपछि चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेका लागि अब एग्रेसिभ इन्ट्री गर्नुभन्दा पनि वेट एन्ड सी भने, तर केही अन्तिम दुईवटा आवरलाई हेर्ने हो भने केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर अहिले नै एग्रेसिभ हुनुभन्दा पनि वेट एन्ड सी नै गरौँ। र बजारलाई समग्रमा हेर्ने हो भने तल्लो एरियामा बायरहरू एक्टिभ छन् भन्ने देखाउँदैछ। र हामीले यो एरियादेखि है अब घटेर आयो, जस्तो यो एरियाबाट बढ्यो, त्यसपछि यो माथिल्लो एरियामा आयो, त्यसपछि तल आएर यो एरियाबाट बजार बढ्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। यो सिनारियो बन्न थाल्यो भने मात्रै हामीले हेर्ने हो। आज एउटा क्यान्डललाई हेरेर एग्रेसिभ हुनुभन्दा पनि वेट एन्ड सी गरौँ। अस्ति अब अप्पर रिजेक्सन भएर तल आयो, हिजो घट्यो, आज लोअर रिजेक्सन भएको छ भने भोलि पोजिटिभली बजार अगाडि बढ्छ भने त्यो अनुसार रणनीति बनाउन सकिन्छ। र अब मार्केट यदि यो जुन सपोर्टको एरिया छ अथवा यो जुन हाम्रो अर्डर ब्लक छ यहाँबाट बजार तल आयो भने यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना हामीले देखेका छौँ, यो एरियासम्म पनि आउन सक्छ। त्यसैले हामी चाहिँ एकदमै एग्रेसिभ भइन हालौँ, उधारो हुन्छ नि ब्रोकरको उधारो, त्यस्तो लिभरेजमा खेल्ने लगानीकर्ताले इन्ट्री नगरौँ। अब आफ्नै पैसा हो भने त्यो तरिकाले रणनीति बनाउन सकिन्छ। र अब हामी विभिन्न इन्डिकेटरबाट बजार के कस्तो रहेको छ त्यो हेर्छौँ र त्योभन्दा पहिला हामी ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो देखिन्छ त्यो हेरौँ है। र आज कारोबार भएका 10 टप ब्रोकरहरूलाई हेर्ने हो भने तीनवटा ब्रोकरको बाइङ प्रेसर देखिन्छ भने अन्य ब्रोकरहरूको सेलिङ देखिन्छ। 58 को सेलिङ छ, यो 34 नम्बरको सेलिङ छ र 42 नम्बरको, यिनीहरूको सेलिङ नै देखिन्छ। तर अब अहिले नै अपडेट नभएको कारणले है, यो नेपालको डाटा यस्तै हो, करिब आधी घन्टा हुन लागिसक्यो तर अपडेट राम्ररी अन्तिम मिनटको चाहिँ भइरहेको हुँदैन। झन् यो 15 मिनटको एभरेज मिलाउने उसले भन्दा पनि त्यो अपडेट हुँदैन, त्यसैले पनि केही देखाउँछ। तर पनि सेलिङ प्रेसर छ भन्ने चाहिँ देखिरहेको छ है ब्रोकरको फ्लोर सिटबाट। र बजारलाई हेर्ने हो भने बजारमा अब तल्लो एरियामा बायरहरू छन्, माथिल्लो एरियामा सेलरहरू छन् भन्ने हामीले यो होल स्विङलाई हेर्ने हो भने स्पष्टै देखिन्छ। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो छ त्यो हेरौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासी हेरौँ है। हाइकेनासीबाट बजारलाई हेर्ने हो भने आज पनि सेल सिग्नलवाला क्यान्डल बनेको छ है, सेल सिग्नल भ्यालिड नै देखाएको छ, हाइकेनासीमा बाई आइसकेको छैन है, त्यसरी हामी बुझौँ। र अब विभिन्न इन्डिकेटरबाट बजार के कस्तो छ त्यो हेरौँ र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने आज अलिकति एकुमुलेट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लोवर ब्यान्डमा चाहिँ पुगिसकेको छैन, तर अलिकति माथिबाट नै के देखिन्छ त माथि गएको देखिन्छ। र यो लोवर ब्यान्डदेखि यो मिड ब्यान्डभन्दा माथि गएपछि मात्रै तपाईँहरूले के गर्ने हो त बाई गर्ने हो है बुलिन्जर ब्यान्डको स्ट्राटेजी अनुसार। र बजार अब के देखिन्छ भने यहाँ कन्ट्रास्ट भइरहेको जस्तो देखिरहेको छ है, नजिक नजिक आइरहेको छ। र अब यो बुलिन्जर ब्यान्डहरू नजिक आउनु, लोवर र यो हाई छ नि अप्पर ब्यान्ड छ, यिनीहरू नजिक आएर त्यसपछि जुन साइड एक्सपान्ड हुन्छ त्यतातिर चाहिँ बजार जान्छ भनेर हामीले सामान्यतया भन्न सक्छौँ है। र त्यसपछि हेर्ने हो भने इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडको ब्रेकडाउन गरेको छ नै भनौँ है, करिब करिब ब्रेकडाउन नै गरेको छ, तर पनि एकदमै डराइहाल्ने अवस्था होइन, वेट एन्ड सी गरौँ। समग्रमा त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था पनि देखाएको छैन भने डराइहाल्नुपर्ने अवस्था पनि छैन है, साइडवेज रहेको छ। र एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा साइडवेज छ र आज एमएसिडीमा चाहिँ हिस्टोग्राम पोजिटिभ बनेको छ, बाई सिग्नल अस्ति नै आइसकेको थियो भने स्थिर रहेको छ। र अब यो एरियाबाट हिस्टोग्राम पनि बढ्दै जान्छन् र एमएसिडी लाइन पनि माथि जान्छ, यो सिग्नल लाइन पनि बिस्तारै माथितिर फर्किन्छन् भने केही पोजिटिभ हुने देखिन्छ है। अहिलेका लागि वेट भने बाई सिग्नल आइसकेको जस्तो देखिरहेको छ है। अब पोजिटिभ क्यान्डल बन्दा चाहिँ राम्रै बाई सिग्नल आउने देखिन्छ एमएसिडीमा। र त्यसपछि हामी एमएफआई हेरौँ, एमएफआईमा स्थिर नै छ, स्मार्ट मनी स्थिर रहेको देख्न सकिन्छ। पी पोइन्टबाट हेर्ने हो भने अब पी पोइन्टभन्दा तल मार्केट रहेको छ र यो तल हुनु भनेको के हो भने अलिकति मार्केट चाहिँ साइडवेज छ, सर्ट टर्मका लागि त्यस्तो फेभरेट छैन लगानीकर्ताका लागि भन्ने हुन्छ भने अब पी पोइन्टबाट 2735 भन्दा माथि गएपछि हामीले बजारमा इन्ट्री गर्नु राम्रो हुने देखाउँछ है सर्ट टर्म ट्रेडरका लागि। अब लङ टर्म अब लगानी गर्नेहरूका लागि त जहिले पनि बजार छँदैछ। र आरएसआईबाट हेर्ने हो भने आरएसआईमा त्यस्तो स्ट्रेन चाहिँ देखिएको छैन है, स्थिर देखिन्छ। र सुपर ट्रेन्डबाट हेरौँ, सुपर ट्रेन्डमा बजार के कस्तो रहेको छ। र सुपर ट्रेन्डबाट हेर्ने हो भने सेल सिग्नल भनौँ कि अब सेल सिग्नल त पहिला नै आएको थियो, बाई सिग्नल आएन। यो 10-3 चाहिँ रेसिस्टेन्स लिएर घटिरहेको छ। र अब हामी सर्ट टाइम फ्रेमलाई हेरौँ, 10-2बाट के कस्तो देखिन्छ। सबैभन्दा पहिला त हामी सर्ट टर्म हेरौँ है, 10-2लाई हेर्ने हो भने कस्तो देखिन्छ त्यो अनुसार पनि हो। र 10-2बाट हेर्ने हो भने ठ्याक्कै सुपर ट्रेन्डको यो तल्लो एरिया है, यो सुपर ट्रेन्डमा सपोर्ट लिएर आज के भएको छ त बढेको छ भने बाई सिग्नल भ्यालिड नै रहेको छ भनेर बुझौँ है। तर अब भोलि यसलाई ब्रेकडाउन गरेर तल आइहाल्यो भने त केही घट्ने नै हुन्छ, तर अहिलेसम्मका लागि बाई सिग्नल भ्यालिड छ भन्ने बुझौँ। र समग्र इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने के देखिन्छ त बजार वेट एन्ड सी नै भने है अहिलेका लागि। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। र सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङको अवस्था के कस्तो छ। ब्याङ्किङको लोवर रिजेक्सन भएको छ, जस्तो नेप्सेको बनेको छ त्यस्तै छ। ब्याङ्किङमा आज सुरुमा सेलिङ आयो, अन्तिममा बाइङ आएर ब्याङ्कले नै ड्राइभ गरेको स्पष्टै देखिन्छ है बजारलाई। भनेपछि ब्याङ्क के देखिन्छ त अहिले इन्डिभिजन देखिन्छ। तल्लो एरियामा चाहिँ ब्याङ्कमा बायरहरू छन् भन्ने स्पष्टै देखिरहेको छ है। त्यसैले अब एकुमुलेट गर्ने अलि लामो समयका लागि लगानी गर्नेहरूले चाहिँ हेर्न सक्नुहुन्छ है ब्याङ्कहरूलाई चाहिँ हो, तर त्यस्तो एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है। र डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ।
डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सपोर्टको आसपासतिर आएको छ र हेर्ने हो भने अब त्यस्तो एग्रेसिभै भइहाल्नुपर्ने अवस्था छैन, तर आज इन्डिसिजन क्यान्डल छ, भोल्युम पनि खासै एग्रेसिभ छैन, ठिकै छ त्यति वेट एन्ड सीका लागि है। अहिले चाहिँ बजारलाई वाच गर्ने हो र फाइनेन्स एकुमुलेट हुँदैछ भन्ने देखिरहेछ है। यो एरियामा एकुमुलेट हुँदैछ र अब लामो समय 1-1.5 वर्ष त्यो तरिकाले राखे नि केही छैन, म दसैँसम्मलाई केही मतलब छैन भन्ने तरिकाले किन्नेका लागि ठिकै छ, नत्र अहिले त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, वेट एन्ड सी नै भन्यो है। र यो एरियालाई ब्रेकआउट गर्यो भने त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ है। कम्तीमा पनि 2600 2700 भन्नु, 2700 भन्दा माथि गयो, भोल्युम पनि बढ्दै गयो भने हेर्ने है फाइनेन्सलाई। र माइक्रो हेरौँ, माइक्रोमा चाहिँ पछिल्लो समय अलिकति सेलिङ देखिन्छ र आज लोवर रिजेक्सन सहितको क्यान्डल बनेको छ भने माइक्रोलाई हेर्ने हो भने अलिकति केही यो पोजिटिभ हुने हो कि भन्ने देखाइरहेको हो कि यहाँ है, के पनि बन्न सक्छ भने मैले अब अहिले नै यस्तै हुन्छ भन्ने होइन, वाच चाहिँ गरिराखौँ। यो एरियाबाट तल आयो है, तल आइसकेपछि यसरी यसमा डब्लु प्याटर्न एउटा हामी यो तरिकाले लिन सक्छौँ, यो पनि बन्न सक्ने ठाउँ छ। र आज अब ह्यामर क्यान्डल बनेको छ र यसलाई अझ हामी आवरली टाइम फ्रेममा लगाएर हेरौँ है। अब स्मार्ट मनी कन्सेप्ट अनुसार पनि के कस्तो देखिएको छ त्यो पनि अलिकति हेरौँ है। माइक्रो फाइनेन्समा चाहिँ अलिक गहिरेरै हेरौँ र हेर्ने हो भनेपछि अब माइक्रो फाइनेन्समा यो एरिया है, यो हाम्रो एउटा ओबीको एरिया थियो, ठ्याक्कै त्यही ओबीमा ठोकिएर बढ्न खोजिरहेछ र करिब करिब मार्केटले चाहिँ एउटा सिप पनि दिएको हो कि भन्ने पनि देखिरहेको छ भने अलिक केही पोजिटिभ हुन खोजिरहेछ है माइक्रो एक लेभलको। तर यो एरियाभन्दा माथि गयो भने अझै राम्रो है। हामीले हेर्ने हो भने 4850 60 भन्दा माथि गयो भने एकदमै राम्रो हुने देखिन्छ। तर अहिले केही पोजिटिभ हुन खोजिरहेछ, भोल्युम पनि बढिरहेछ है, त्यो तरिकाले तपाईँहरूले लिन सक्नुहुन्छ। अलि माइक्रोलाई चाहिँ गहिरेर वाच गर्न चाहिँ सक्नुहुन्छ है। र माइक्रो पछि हामी अर्को हेरौँ, अर्को माइक्रो पछि हाम्रो के छ त हाइड्रो हेरौँ। हाइड्रो र माइक्रोमा चाहिँ अब सेक्टर भन्दा नि इन्डिभिजुअल स्टक पनि हेर्न सक्नुहुन्छ है। हाइड्रो पनि त्यहाँ ठ्याक्कै ह्यामर क्यान्डल स्टिक बनेको छ, त्यही माइक्रोको जस्तै प्याटर्न है, डब्लु प्याटर्न बन्न खोजिरहेको हो कि भन्ने देखिरहेछ, डबल बटम भनौँ न, त्यो तरिकाले पनि लिन सक्नुहुन्छ है। एकदमै भ्यालिड भयो भने नेकलाइन ब्रेकआउट गरेपछि एकदमै राम्रो हुन्छ है। र त्यसपछि हामी अर्को हेरौँ, होटेलको अवस्था के कस्तो छ, होटेललाई हेरौँ है। होटेल पनि सेम त्यही प्याटर्न बनाउन खोजिरहेछ है, अहिले त्यही छन् अब, तर हामी एकदमै एग्रेसिभ हुने होइन, वेट एन्ड सी गरौँ है। भोल्युम खासै छैन, एक मिनट भइरहेको कि भन्ने पनि छ। र होटेलपछि हामी अर्को इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट के कस्तो रहेको छ, इन्भेस्टमेन्टलाई हेर्ने भने लोवर रिजेक्सन भएको छ यो एरिया करिब करिब अलिकति एफभिजीमा चाहिँ आए जस्तो देखिन्छ है। हामीले फेयर भ्यालु ग्याप हेर्ने हो भने त्यसबाटै अलिकति केही माथि गएको छ भने यहीबाट बढ्छ भने केही पोजिटिभ हुन्छ है। यहीबाट माथि गयो भने अलि एउटा स्ट्रङ सपोर्ट सबै कुराबाट हामीले यसरी लियौँ, सपोर्ट नै हो भनेर लियौँ। र अब यहाँबाट अब आजको क्यान्डलको हाई ब्रेकआउट गरेर माथि जान्छ भने इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ हुने देखिन्छ है। अब यसमा अब नबढेकाहरू HIDCLP पनि हेरौँ है कस्तो छ। आज अलिक केही पोजिटिभ देखिएको छ 77 भने भोल्युम चाहिँ खासै त्यस्तो छैन है। वेट एन्ड सी भनौँ समग्रमा। अब तपाईँ हामीले चाहिँ अहिलेलाई वेट, भोलि पनि पोजिटिभ भयो भने त्यो तरिकाले हेर्न सकिन्छ। र इन्भेस्टमेन्ट पछि हामी अदर सेक्टर हेरौँ है। अदर सेक्टरमा एकदमै के देखिन्छ त ताम थियो, आज अलि घटेको छ र यो एरियामा केही साइडवेज बसिरहेको छ र हामीले अदर सेक्टरलाई वेट नै गर्ने, अब स्टक हेरेर चाहिँ इन्ट्रीका लागि पनि हेर्ने हो र अदर सेक्टर एउटा अप ट्रेन्डमा चाहिँ छ है, त्यो तरिकाले बुझौँ। र अहिले न्यू इन्ट्रीका लागि भने वेट, सेलका लागि पनि वेट गर्दा नै राम्रो है। र अदर सेक्टर पछि ट्रेडिङ हेरौँ है। अब ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ के छ भने अब लोवर रिजेक्सन सहितको क्यान्डल बनेको छ। अब ट्रेडिङले बजारलाई चाहिँ अब विशाल बजारले चाहिँ अलिकति केही टेवा दिएको स्पष्टै देखिरहेको छ। हामीले के देखिन्छ भने मेन भनेको मार्केटमा चाहिँ स्मार्ट मनीले घटाउनु पनि खोजिरहेका छैनन्, बजार घट्यो भने चाहिँ अलि नेगेटिभ सेन्टिमेन्ट बन्ने हो कि भनेर उसले चाहिँ रोक्न खोजिरहेको जस्तो पनि छ भने एग्रेसिभ माथि लानका लागि केही न केही गुड न्युज चाहिँ कुरेको जस्तो देखिरहेको छ है बजारमा। र ट्रेडिङ पछि हामी अर्को हेरौँ म्यानुफ्याक्चर है। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ, म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरमा आज एकदमै राम्रो क्यान्डल छ, तर भोल्युम त्यस्तो एग्रेसिभ छैन, तर पनि बुलिस इनगल्फ है, यहाँनिर इनगल्फ गरेको छ, एकदमै राम्रो बुलिस मारुबोजु पनि बनेको छ भने यो चाहिँ पोजिटिभ हो। र अब योभन्दा माथि माथि रहन्छ भनेपछि केही पोजिटिभ हुन्छ है। यो एकदमै बलियो प्याटर्न बनेको छ, त्यो पनि हेर्ने हो भने कुन एरियामा छ त, सपोर्टको एरियामा बनेकोले चाहिँ पोजिटिभली लिन सक्नुहुन्छ है। स्टक हेरेर इन्ट्रीका लागि सिनारियो हेरेर डिसिजन लिन सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि नन लाइफ हेरौँ है, नन लाइफको अवस्था के कस्तो छ। नन लाइफमा केही पोजिटिभ भएको देख्न सकिन्छ, तर पनि यो अलि तल आएको छ, वेट एन्ड सी नै भने नन लाइफलाई। अब लाइफ हेरौँ है, लाइफ इन्सुरेन्सको अवस्था के कस्तो छ भने लाइफलाई अब लोवर रिजेक्सन भएको छ। समग्रमा यो तल्लो एरियाबाट हेर्ने हो भने पोजिटिभ ट्रेन्ड छ, तर नेप्सेको जस्तै बनेको छ भनौँ न लाइफ इन्सुरेन्स। र अब अहिलेलाई वेट एन्ड सी है, भोल्युम पनि केही कम भएको। र यसरी समग्र सब इन्डेक्सलाई पनि हेर्ने हो भने बजारमा एग्रेसिभ पनि नहो, डराउनु पनि नडराउ भन्ने तरिकाको सिनारियो चाहिँ बनेको छ है। र अब हिजोको भिडियोमा तपाईहरुले गर्नुभएका कमेन्ट हेरौँ। बजार कता हो, माथि कि तल हो, एक वर्षको टाइम फ्रेममा हेर्दा भन्नुभएको छ। अब एक वर्षको त आजभोलि हेर्न नमिल्ने बनाइसक्यो के हो हाम्रो यसमा पनि। समग्रमा बजारलाई हेर्ने हो भने विकली टाइम फ्रेमबाट नि अप ट्रेन्डमै छ है। त्यस्तो हामीले चाहिँ विकली टाइम फ्रेमबाट हेर्ने हो भने बजार अप ट्रेन्डमै रहेको छ भने अब एक वर्षको उसमा त अप ट्रेन्डमै भयो है, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन बजारमा। र अब हामीले 2 मन्थ 1 मन्थकोबाट हेर्ने हो भने पनि बजार के छ त अप ट्रेन्डमै रहेको छ, एकदमै पोजिटिभ रहेको छ। र हामीले अब 3 मन्थबाट हेरौँ, आजभोलि चाहिँ 3 मन्थबाट पनि पोजिटिभ नै छ, तर यहाँ अप्पर रिजेक्सन भए तापनि समग्रमा मार्केट पोजिटिभ हो। लङ टाइम फ्रेममा हेर्ने हो भने विकली टाइम फ्रेममा पनि एकदमै राम्रो छ, पोजिटिभ छ, त्यसैले डराइहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा छैन भनेर तपाईँ हामीले चाहिँ बुझ्दा हुन्छ है, एकदम राम्रो छ। र EHPL को टार्गेट कति हो, ब्रोकर होल्डिङ कति एनालाइसिस गरिदिनु न भन्नुभएको छ। EHPL है, EHPL को अवस्था के कस्तो छ। अब EHPL तल्लो एरियामा छ, त्यस्तो एकदमै एग्रेसिभ बाई गरिहाल्नुपर्ने अवस्था छैन है। त्यसैले अब के हो यसको त्यति एग्रेसिभ भएर के गर्नु होइन। न्यू बाई गर्नका लागि हो भने तपाईँले 720 भन्दा माथि गएपछि मात्रै न्यू बाई गर्ने हो। अब टार्गेट सेट गर्नका लागि नि त्यही भन्दा माथि गयो भने मात्रै के गर्ने हो त, टार्गेट पनि सेट गर्ने, सबै कुरा हेर्ने हो। अहिले त्यस्तो एकदमै एग्रेसिभ पोजिटिभ भइहाल्नुपर्ने अवस्थाको देखिएको छैन। त्यसैले अब ब्रोकर होल्डिङ त के हेर्नु यसको, अब EHPL को है ब्रोकर होल्डिङ पनि हेरिदिइहालौँ आज। EHPL distribute भएर अलि तल आइरहेको छ भने अब यसको ब्रोकर होल्डिङ के छ त, लास्ट विक हेर्ने हो भने अलिअलि 58ले किनिरहेको रहेछ भने 56ले चाहिँ सेल गरिरहेछ, सेलिङ नै स्ट्रङ देखिन्छ। 1 मन्थको हेर्ने हो भने 1 मन्थमा पनि सेलिङ नै स्ट्रङ देखिन्छ, त्यही भएर त घटेको छ नि। त्यसपछि अब 3 मन्थको हेर्ने हो भने 58को 10,000 छ भने सेलिङ नै 42 56बाट अलि सेलिङ नै देखिन्छ। र हामीले 1 इयरलाई हेरौँ, अलि लङ टाइम फ्रेमबाट हेर्ने हो भने लङ टाइम फ्रेममा पनि के देखिन्छ त, सेलिङ नै अलि स्ट्रङ देखिन्छ। त्यस्तो एकदमै एउटै ब्रोकरको राम्रो पनि देखिँदैन है ब्रोकर होल्डिङ। अब नयाँले कसै कुनै प्लेयर आएर यसलाई एकुमुलेट गर्यो भने त्यसपछि बढ्ने देखिन्छ, अलि माथिल्लो एरियाबाट सेलिङ नै भएको देखिन्छ है। र अब टार्गेट त के भन्नु है, कति पुग्ला भन्नुभएको छ। अब के कति पुग्ला भन्न खोज्नु भएको हो है बजार। र अब सर बजार अब कति घट्ला भन्नुभएको छ। अब घट्ने त अब त्यही साइडै छ, धेरै घट्ने पनि देखिँदैन, तल्लो एरियामा बायर छन्, माथिल्लो एरियामा सेलर छन्। बढीमा घटिहाल्यो, त्यस्तै आकाशै खसिहाल्यो भने हामीले बजारलाई चाहिँ नेप्सेलाई यहाँसम्म पनि हेर्न सक्छौँ। पहिलो बजार चाहिँ रोकिने एरिया भनेको यही एरिया हो है। हामीले अब हेर्ने हो भनेपछि यही एरिया एउटा रोकिन सक्ने एरिया, एकदमै स्ट्रङ एरिया यही देखिन्छ। यदि कदम कदाचित यो एरियाबाट तल खसिहाल्यो भने त्यसपछि यो एरिया इन्भ्यालिड भएर के हुन्छ त, बजार घट्छ भने त्यसपछि यो ओबीसम्म चाहिँ आउन सक्छ भन्ने देखिन्छ है। यो एकदमै स्ट्रङ देखिन्छ, योभन्दा तल चाहिँ नजाला समग्रमा। योभन्दा तल गयो भने अलि बजार पनि नेगेटिभ हुन्छ र योभन्दा तल चाहिँ बजार जाँदैन जति जेसुकै भए पनि होइन, नत्र यो यही एरियाबाट माथि जान्छ भन्ने बुझौँ है। कति घट्छ के घट्छ भन्दा पनि यही एरियाबाट माथि जाला है बजार। र अर्को कमेन्ट छ, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. Comment गर्ने सबैलाई धेरै धेरै धन्यवाद र यसरी नै तपाईहरूले साथ दिइराख्नु होला भन्दै आजको भिडियो यति नै र भिडियो हेरेर साथ दिने सबैलाई धेरै धेरै धन्यवाद है।